कालीगण्डकी नदी उर्लाउँदो छ। त्यसको पश्चिम किनारमा छन् बागलुङका दुई चित्रकारहरू मच्छिन्द्र शाक्य र मिलन खत्री। उनीहरूलाई यहाँ ल्याइ पुर्याएको हो यही कालीगण्डकी नदीको चिन्ताले। उनीहरू कालीगण्डकी नदीको सुन्दरतालाई चित्रमा उतारिरहेका छन्। कालीगण्डकी नदीको गडगडाउँदो छाल, नागबेली बनेर बगेको नदी, हरिया डाँडाकाँडा, निलो आकाशसँगै सफा चैट भुवा जस्तै भुक्क परेका बादलहरू जे प्रकृतिमा छन् दुरुस्तै उनीहरू चित्रकला मार्फत पोखिएका छन्।
मलाई चाहिँ प्रकृति मन पर्ने भएर उहाँहरू मच्छिन्द्रनाथ सर र अनि हाम्रो मिलनजीसँग म दुईचोटि दुई हप्ता दुईवटा शनिबार भनौँ न, दुईवटा शनिबार चाहिँ उहाँहरूसँग यो खालको वातावरणमा घुलमिल गर्न पाएको छु अथवा अवलोकन गर्न पाएको छु। र यो एकदमै सुन्दर प्रकृतिसँगको काखमा उसै त मुक्तिनाथ हुँदै बगेर आएको यो हेर्दा कालो कालीगण्डकी नदी छ। यो कालीगण्डकी नदीको छेउमा बसेर हाम्रो मच्छिन्द्रनाथ सर र अनि मिलनजीले यहाँ चाहिँ आफ्नो कलाहरू प्रदर्शन गरिरहनु भएको थियो। यो क्यानभासमा लाइभ ड्रइङ गरिरहनु भएको थियो, आर्ट्स गरिरहनु भएको थियो। र मैले चाहिँ यो उहाँको यो जुन फोटो छ, यो आर्ट्स छ, यो आर्ट्सलाई चाहिँ थोरै मेरो भ्युजबाट मैले चाहिँ के बुझ्छु त भन्दाखेरि, के बुझेँ भन्दाखेरि अब सामान्यतः यो माथिपट्टि यो सेतो सेतो गरेको यो बादलहरू आकाशहरू त अब भइहाल्यो, अनि यहाँनिर रातो रातो गरेको यो चाहिँ पहिरोहरू भए, अनि घाँसहरू यिनीहरू भइहाले, घरहरू चाहिँ यहाँ देखिहालिन्छ। अनि यहाँनिर मान्छेहरू उभिएको छन् र कालीगण्डकी बगेर आएको छ, यहाँ एकदमै छाल मार्दै उफ्रिँदै आइरहेको छ। र यहाँनिर एकजना मान्छे देख्न सकिन्छ। त्यो मान्छेले यहाँ बिचमा चाहिँ थोरै यहाँ चाहिँ यो के हो फोहोर होला सायद, त्यो फोहोरलाई चाहिँ उठाएर अनि त्यसपछि गएर यो युजमी भन्ने एउटा डस्टबिन छ, डस्टबिनमा राखेर त्यसलाई चाहिँ सफा गर्दै हुनुहुन्छ भन्ने चाहिँ सन्देश दिन खोज्नु भएको हो जस्तो चाहिँ मलाई लाग्यो है। हुन पनि कालीगण्डकी नदी अब धार्मिक हिसाबले पनि पवित्र मानिन्छ र धेरै ठाउँबाट अब यसलाई चाहिँ नुहाउनको लागि, स्नान गर्नको लागि यही ठाउँमा धेरै अब इन्डियातिरबाट पनि आउने गर्छन्। हिन्दू धर्ममा त यहाँको यो जल चाहिँ चढाउने, खाने के के धेरै खाले कुराहरू हुन्छ। अनि त्यसपछि त्यो कारणले यहाँनिर चाहिँ यो कालीगण्डकी नदीमा कसैले पनि फोहोर चाहिँ नगरौँ। यहाँ आउने स्नान गर्न आउने पाहुनाहरू हुनुहुन्छ अथवा श्रद्धालु भक्तजनहरू हुनुहुन्छ अथवा घुम्न आउने पर्यटक हुनुहुन्छ अथवा यो बागलुङ भिजिट गर्ने, मुस्ताङतिर भिजिट गर्ने कसैले पनि यो कालीगण्डकी नदीमा फोहोर चाहिँ नगरौँ भन्ने चाहिँ सन्देश दिनुभएको छ। साथै यो जुन कालीगण्डकी छ, पर्यटकीय हिसाबले पनि अब घुम्न आउने अथवा अब धार्मिक हिसाबले पनि घुम्न आउने त भइहाल्यो। र यो जुन चाहिँ कालीगण्डकीमा जस्तो खालको अहिले यो वैधानिक अथवा इलिगल लिगल के का कसरी हुन्छ, यहाँ चाहिँ दोहन भइरहेको छ, सबै हामी बुझ्न सक्छौँ। त्यो दोहन कार्यहरू पनि कसैले नगरिदिन पाए हुन्थ्यो, किनभने त्यो कालीगण्डकी दोहन गर्न बित्तिकै धेरै खाले मानव सभ्यता नै, मानव सभ्यताको अस्तित्व नै धरापमा पर्ने चाहिँ मैले चाहिँ बुझ्न सक्छु।
यो चित्रकलामा पवित्र कालीगण्डकीको सुन्दरता मात्र पोखिएको छैन, यसमा साँगुरिएको गण्डकीको पीडा पनि छ। मध्य बर्खामा नदीमाथि बजारिएका डोजरका निला डामहरू पनि नदीमाथि अत्याचार छ। त्यो अत्याचारको चिन्ताले पिरालिएका यी चित्रकारहरू सेभ कालीगण्डकी अर्थात् कालीगण्डकी बचाऊ भन्ने सन्देश आफ्नो चित्रकला मार्फत दिइरहेका छन्। यो खासमा यो के गराइराख्नु भएको छ सर अहिले?
हामी चाहिँ अहिले प्रत्यक्ष चित्रकलामा छौँ।
प्रत्यक्ष चित्रकलामा।
हजुर हजुर, कालीगण्डकी नदी।
यो कालीगण्डकी नदीको किनारमा यो निर्णयघाटमा हजुरहरूले चित्रकला गराइराख्नु भएको छ।
हजुर सर,
यो चित्रकलाको खास के छ सर सन्देश? यो कालीगण्डकी नदी बग्या छ होइन, पारिपट्टि डाँडाहरू छन्, बस्ती पनि देखिएको छ, नदी बगिरहेको छ, के हो सर यसको सन्देश?
हजुर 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 हजुर। अब कालीगण्डकी अब आफैमा एउटा चाहिँ पहिचान, अब सभ्यता भएको भनौँ न, सभ्यता छ यसको पहिचान, धार्मिक तथा अब अन्य कुराहरूले पनि, सांस्कृतिक कुराहरू यिनीहरूले पनि अब आफैमा चाहिँ एउटा स्वच्छ चिज हो कालीगण्डकी चाहिँ। अनि आज चाहिँ अब शनिबारको दिन कता जाउँ कता जाउँ भएको थियो, अनि गण्डकीको तीरमा आएर पेन्टिङ गर्ने।
यो मानव सभ्यतासँग जोडिएको यो कालीगण्डकी भएको हुनाले हजुरहरू यो कालीगण्डकी किनारमा आएर यो पेन्टिङ गरिराख्नु भएको छ।
हजुर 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 हजुर, सभ्यता सांस्कृतिक सबै कुराहरूमा हाम्रो अब धार्मिक हिसाबले पनि त अलिकति कालीगण्डकी भनेपछि हामीले पवित्रै मानिन्छ नि त। अनि
जस्तै यहाँभन्दा पहिला अन्त कहाँ कहाँ गर्नुभएको थियो सर यो?
हामीहरू लगभग गइसक्यो सर, लगभग 9-10 ठाउँमा गइसक्यो। बागलुङ जिल्ला अनि पर्वततिर गइयो, म्याग्दीतिर गइयो। जस्तो कि अब त्यो म्याग्दीको त्यो के भन्छ अरे माथि अर्चनदेखि माथितिर,
ए अर्जुन माथि।
हजुर त्यतातिर गइयो, रत्नेचौरतिर गइयो। अनि अब यो पारीको त्यो मन्दिर छ नि शिव मन्दिर, त्यतातिर गइसक्यो, 9-10 ठाउँमा गइसक्यो, भकुण्डेतिर, तित्याङतिर।
ए ए जस्तै प्रत्येक शनिबार भयो भने हजुरहरू हिँड्नुहुन्छ
हजुर हजुर हजुर, कामसाम सबै कुरा त्यागेर आफ्नो लागि टाइम दिउँ भन्ने चाहिँ उद्देश्य चाहिँ खास त्यो हो।
त्यागेर? ए जस्तै यो ट्याक्क बाहिर निस्किनेको खास उद्देश्य, विभिन्न ठाउँमा पुग्नुको उद्देश्य के छ सर?
हजुर
जस्तै यहाँ कालीगण्डकी नदी किनारमा आउनुको एउटा उद्देश्य भयो, एउटा सेभ कालीगण्डकी भन्ने भयो, एउटा मानव सभ्यतासँग जोडिएको भएको हुनाले जस्तै त्यो बाहेक अन्त अन्त पनि गइराख्नुहुन्छ, त्यसको उद्देश्य खास के हो सर त्यो
हजुर हजुर, मेन त हजुर सेभ कालीगण्डकी नै हो मेन त। हजुर, अब हप्तामा एक दिन चाहिँ आफ्नो लागि टाइम दिउँ भन्ने हो।
आफ्नो लागि?
हजुर, त्यो भन्नाले अब उद्देश्य भन्नाले अब कसैलाई केही दबाब सबाब केही पनि छैन, बस अब आफ्नो लागि टाइम दिने, हप्तामा एक दिन चाहिँ सबै कामहरू त्यागेर
जस्तो विभिन्न ए
आउने, अब कता पेन्टिङहरू गर्ने, यताउता गर्ने, कहिले के गरिन्छ कहिले के गरिन्छ।
जस्तै त्यो विभिन्न ठाउँमा पुग्नको लागि कुनै निकायबाट सपोर्ट हुन्छ या हजुरहरू स्वतःस्फूर्त रूपमा यहाँको बागलुङको आर्टिस्टहरू?
हजुर, छैन सर, त्यस्तो आफै छैन। उहाँ अब दाई हुनुहुन्छ अहिले चाहिँ, दाई र म मात्रै छौँ। अब सुरुवातदेखि नै दाई र म मात्रै छौँ, सबै आफ्नो आफ्नो खर्च आफ्नो नै हो।
ए भनेपछि यसमा स्थानीय सरकारको या अन्य कुनै संस्थाहरूको सपोर्टको कुराहरू,
छैन त्यस्तो केही छैन, त्यस्तो केही छैन हजुर।
जस्तै यो हजुरले यो पेन्टिङ गरे पछाडि नि बिक्री गर्नुहुन्छ या लगेर राख्नुहुन्छ, के छ सर यो?
हजुर, यिनीहरू चाहिँ लगेर राखिन्छ, किनभने अब प्रत्यक्ष बनाएको चित्रहरू त्यस्तो आकर्षक हुँदैनन् क्या। अब हामीले अब पसलमा बसेर बनाएको चित्रहरू, रुममा बसेर बनाएको चित्रहरू कस्तो डिटेलहरू सबै कुराहरू हुन्छ। अब प्रत्यक्ष बनाउँदाखेरि केही समयमा सक्नुपर्ने हुन्छ, कहिले पानी परिदिन्छ, कहिले हावाहुरी लाग्छ, त्यो भनेपछि सक्न अलिक गाह्रो हुन्छ, फिनिसिङ चाहिँ आउँदैन त्यति साह्रै। त्यही भएर यिनलाई चाहिँ पसलमा लगेर राखिन्छ, यस्तै चाहियो भनेपछि चाहिँ बनाइन्छ फेरि पछि।
जस्तै हजुरहरू यसरी ठाउँ ठाउँमा हिँड्दा नि आम मान्छेको धारणाहरू जस्तै सोसियल मिडियाहरूमा पनि हजुरहरूले हालिराख्नु भएको छ, के छ आम मान्छेको धारणा?
हजुर हजुर, अनि भन्नुहुन्छ उहाँहरूले अब यसो गयो किन आउनुभयो किन आयो, पहिला सुरुमा त यसो फोटोसोटो खिच्दा पनि डराउँछन् कहिलेकाहीँ त होइन, किन आयो के गर्न आयो होलान्, अब हुँदैछ त्यस्तो। तर पछि पछि हेर्दै जाँदाखेरि उहाँहरूले पनि पोजिटिभ सपोर्टै गर्नुहुन्छ।
ए
सपोर्ट त के सपोर्ट गर्छ, तर हुन्छ नि उहाँहरूको धारणा चाहिँ बदलिन्छ।
जस्तै हजुरहरू नि यो फिल्डमै पुगेर प्रत्येक शनिबार यसरी गरौँ भन्ने कन्सेप्ट खास कसरी आयो सर?
अब प्रत्यक्ष हामीले चाहिँ गर्नुपर्ने हुन्छ क्या। अब एउटा आर्टिस्टले चाहिँ प्रत्यक्ष चित्र चाहिँ बनाउनै पर्छ, हामी चाहिँ त्यही भन्छौँ, बनाउनै पर्छ। त्यसको लागि पनि अनि शनिबार शनिबार एक दिन त हो, आफ्नो लागि टाइम दिने, यताउता घुम्न पनि पाइयो, डुल्न पनि पाइयो, त्यही नै
अनि जस्तै यस्तो नदी किनारमा आएर यो गर्दाको कस्तो अनुभूति?
बेग्लै आनन्द। बेग्लै आनन्द छ सर, मजा आउँछ भनौँ न। अब जस प्रकृतिसँग रमाउन पाउँदाखेरि त सबै खुसी भइन्छ।
कोठामा गुम्सिएर पेन्टिङ गर्दा र यो खुल्ला ठाउँमा
हजुर हजुर, त्यो त छुट्टै हुन्छ, छुट्टै हुन्छ।
छुट्टै हुन्छ। अनि यो अभियान कहिलेसम्म चाल्ने भन्ने छ सर?
यो सकेसम्म हामी जिन्दगीभरि नै गर्ने भन्ने प्लान हो अरे, हेरौँ अब के कस्तो हुन्छ, ज्यानले दिएसम्म।
अनि हजुरहरू यो पेन्टिङमा यस्तो बाहिर निस्कँदा यही चित्रकला मात्र गर्नुहुन्छ कि अरू कुनै आर्टहरू पनि गर्नुहुन्छ सर?
पहिला पहिला पेबल आर्टहरू पनि गरिन्थ्यो, गण्डकीकै तिरमै आएर गरिन्थ्यो पेबल आर्ट त। अब अन्त पेबलहरू त्यति राम्रो पाइँदैन है, अनि गण्डकीको तिरमा आएर पेबल आर्टहरू गरियो।
हजुर,
तर अहिले त चित्र मात्रै हो।
चित्रमा त्यस्तो पेबल आर्टहरू चाहिँ गराउनुहुन्न, काठहरूमा पनि?
हजुर, अहिले चाहिँ गराएको छैन। हजुर, काठको चाहिँ अब यहाँ सकिँदैन, त्यसलाई लगेर जाने हो।
हजुर।
अब गण्डकीको काठहरू लगेर गएर घरमा लगेर त्यसलाई घोटघाट पार्ने, यताउता गर्ने, लाइटहरू बनाइयो केही समय
यो अभियान चाहिँ निरन्तर रूपमा आफूले सक्दासम्म गर्ने भन्ने।
सक्दासम्म। हजुर, ज्यानले सकेसम्म चाहिँ नछोड्ने।
कालीगण्डकी नदी मानव सभ्यतासँग जोडिएको छ। भगवान विष्णुको रूपमा पुजिने शालग्राम यही पाइन्छ। धार्मिक आस्थावानहरू यसलाई पवित्र नदीका रूपमा पुज्दछन्। त्यसैले धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण रहेको कालीगण्डकी नदी आफै असुरक्षित बन्दाको पीडा चित्रकलामा उतारिएको छ।
दुःख लाग्छ, त्यस्ता त्यस्तै कार्यहरू भइरहेका छन्, दुःख लाग्छ। बचाउन पर्छ कालीगण्डकी, यो हामी सबैको कर्तव्य हो, बचाउन पर्छ। सेभ कालीगण्डकी।
भनेपछि अब फेरि अर्को पटक पनि यहीँ आएर यस्तै गर्ने सम्भावना रहन्छ कि रहँदैन सर?
हुन्छ सर, त्यो त गरिराखिन्छ।
यहाँ पनि हुन्छ, अन्त पनि हुन्छ
हजुर, आइराखिन्छ। अब यही ठाउँ यही लोकेसनमा नआए पनि अब यता तल माथि, हजुर तल माथि कता हुन्छ,
नै यसका किनारहरूमा। जस्तै यस्तो आर्ट गर्नेहरूलाई स्थानीय सरकारले या सरकारहरूले सपोर्ट गरेको अवस्था कतिको छ सर?
अझसम्म देखिएको छैन कुरो सर,
छैन।
अझसम्म देखिएको छैन। भविष्यमा के हुन्छ अब हेरौँ।
जस्तै सपोर्ट गर्यो भने कसरी कुन क्षेत्रमा गऱ्यो हुन्थ्यो भन्ने लाग्छ?
अब त्यो त दुःख आफैले गर्ने हो होइन, त्यो अब सरकारकै भर परेर पनि त भएन नि त। मैले कामै नगरिकन कसैबाट आशा राखेर त भएन, काम गर्दै जाऊँ, हेर्दै जाऊँ। अब त्यो अब यो नै पक्षमा भन्ने चाहिँ अब के हिसाबले सरकारले सहयोग गर्ने खै
भनेपछि ठ्याक्क त्यस्तो चाहिँ छैन।
चाहिँ छैन सर, त्यस्तो।
जस्तै केही अपेक्षा होला नि होइन, कम्तीमा यस्तो आर्टिस्टहरू हुन्छ बागलुङमा, धेरैजना आर्टिस्टहरू हुन्छ, राम्रो राम्रो पेन्टिङ गर्नुहुन्छ होइन?
हजुर, लोकल स्तरमा मेन भनेको अब स्कुलहरूमा पनि सञ्चालन, क्लासहरू सञ्चालन गर्ने, त्यसबाट हो गरी सिक्ने खास छैन अझसम्म चाहिँ त्यस्ता त्यस्तिकै।
हजुर। छैन है।
एक दुईवटा स्कुलहरूमा सुरु भइसकेको छ होला बागलुङमा। मेन भनेको त अनिवार्य गराउनुपर्छ।
नयाँ पुस्तालाई पनि योसँग जोड्नु पर्यो हुन्छ।
हजुर हजुर, नयाँ पुस्तालाई अनिवार्य रूपमा चाहिँ स्कुलहरूमा क्लासहरूमा सञ्चालन भयो भनेपछि अझ बढी सिक्ने मौका पाउँथ्यो उनीहरूले।
अनि यो आर्ट गर्न थाले कति भयो सर खास?
भयो सर 12-13 वर्ष, सानैबाट गरिन्थ्यो, अनि 12-13 वर्ष भयो।
12-13 वर्ष भयो। भनेपछि ट्याटु हान्नेदेखि विभिन्न प्रकारको आर्टहरू गर्ने, अहिले अलि बढी फ्रिलान्सर जस्तो होइन?
हजुर हजुर, चाहिन्छ। हजुर हजुर, बेला बेलामा चाहिँ।
खत्री र शाक्य हरेक शनिबार प्रत्यक्ष चित्रकला गर्दै आएका छन्। बागलुङ पर्वत र म्याग्दीका प्राकृतिक सुन्दरता, मानव जीवन र संस्कृतिलाई आफ्नो कला मार्फत प्रस्तुत गर्दै आएका छन्। उनीहरूको यो अभियानमा नागरिकको साथ र समर्थन राम्रो रहे पनि सरकारले भने खासै चासो नदिएको उनीहरूको गुनासो छ। कालीगण्डकी बचाउ अभियानसँगै उनीहरूको प्रत्यक्ष चित्रकला अभियान आफैमा महत्त्वपूर्ण छ। यसले धौलागिरीको कलाकारितालाई धनी बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। कालीगण्डकी बचाउँ, चित्रकलाको सम्मान गरौँ।